छ। त्यसैले अब चिया पनि खानुपर्ने हुन्छ, किनभने गुलियोले पिरो कम गर्छ नि त। My God, खाना पनि खानु एकदमै डबल स्पाइसी हो कि यो, त्यही भएर। मुकबाङ भन्छ नि आजकल, एकदमै के भन्छ कोरियन ल्याङ्ग्वेजमा चाहिँ मुकबाङ भनेको चाहिँ ल है खाउँ है मुख छोडाउँ है भनेको हो कि। अब नेपालीमा चाहिँ अब खान सुरु गरौँ है भने जस्तै अब मुकबाङ चाहिँ कोरियनमा भयो, नेपालीमा चाहिँ खान सुरु गरौँ है भनिन्छ हामीले होइन। अब मुकबाङ भन्ने शीर्षक भनौँ न राखेर चाहिँ एकदमै नेपालीहरूले धेरै भिडियोहरू बनाउने गरेको छ। म कतिजना साथीहरूको हेर्छु, एकदमै खाएको खाइ खाएको खाइ गर्छ कि, बोल्ने पनि होइन। मलाई चाहिँ अल्छी लागेर खाएर मात्रै किन भिडियो बनाउनु भनेर बोलेको पनि, तर नबोलिकन चाहिँ भिडियो बनाउने रहेछ क्या। यस्तो फेरि यो कोरियन चाउचाउ चाहिँ सुपमा भन्दा पनि मलाई यसरी चाउमिन जस्तै बनाएर खाएको मनपर्छ। सुपमा चाहिँ एकदमै झन् पिरो हुन्छ कि योभन्दा पनि। त्यसैले एक दिन म मेरो बहिनीसँग चाहिँ यो रामेन चाउचाउको चाहिँ च्यालेन्ज गरौँ भन्दैछ उसले, त्यही भएर म चाँडै उसँग चाउचाउको च्यालेन्ज पनि गर्नेछु। आज चाहिँ म एक्लै खाना नखाने प्लानिङ छ, त्यसैले यो चाउचाउ खाने भनेको। बढी भयो मलाई